My new vlog. आज चाहिँ हामी राइडमा, यो बाइकमा, यो बाटोमा, बाटो हल्का अप्ठ्यारो छ तर के हुन्न, हामी चाहिँ यस्तोमा जान सक्छौँ। आज चाहिँ हामी राइडमा हिँडेको छौँ। भिडियो स्किप नगर्नु होला। हामी आज कति किलोमिटर यात्रा गर्नेछौँ हजुरहरूलाई प्रत्यक्ष देखाउनेवाला छौँ। यो हाम्रो सलामकोटको भ्यू हो होइन, यो मेरो घर हो। यहाँ बाटो छ, बाटो यस्तो छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। बाइक चाहिँ मैले यहाँ राखेको छु। हेर्नुहोस् यहाँको बाटो यति सुन्दर छ, के भन्नु, अर्नाकोटको माथि बाइक हात पार्छ भनेर भिडियो खिच्दैन तर माइजूहरू मकै खान लाग्नु भएको छ। हामी चाहिँ बाइकमा आइसक्यौँ। हेर्नुहोस् मकैभित्र हाल्दैछ, मकै बढ्दैछ। हामी चाहिँ यहाँ आइसकेको छौँ। हेर्नुहोस् हेर्नुहोस् अर्नाकोटको भ्यू। हजुर हजुर, मेरो भ्लगको प्रशंसा हुँदैछ होइन। म चाहिँ हल्का बिस्तारै बिस्तारै चर्चामा आउँदैछु होइन। सबैजनाले भिडियो सेयर गरिदिनु होला। हामी चाहिँ बर्को भित्रमा आइसक्यौँ। यो चाहिँ अर्नाकोटको स्कुलको विद्यार्थी। आहा, यस्तो छ रमाइलो हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आएका छौँ। यसो गफ गफ मार्नु यहाँको सर लगायतका विद्यार्थी भाइ बहिनीहरूसँग हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी आएका छौँ। यति सुन्दर छ। अब त्यसले बर दिँदैछ। हामी चाहिँ यहाँ छौँ। हेर्नुहोस् यो चाहिँ मन्दिर हो, यो अर्नाकोटको मन्दिर। बबाल भ्यू आउनेवाला छ। हेर्नुहोस् यो चाहिँ बाइक हामी आएको बाइक हो। विद्यार्थीहरू पनि यहाँ रहेछ। स्कुल सुन्दर छ। यो हो नि त तरिका भनेको स्कुलको व्यवस्थापन भनेको। बुकको पाना मात्रै पढ्ने शिक्षा होइन, त्यसलाई व्यवहारमा उतार्ने, जे लेखेछ त्यसमा परिवर्तन गर्ने, साथै प्र्याक्टिकल्ली गर्नुपर्छ भन्ने उदाहरण यहाँ सरले दिनुभएको छ। हेर्न सक्नुहुन्छ विद्यार्थीहरू बबाल, यताको सिन चाहिँ खतरा बबाल रहेछ। हजुर हाम्रो सर चाहिँ हेर्नुहोस्
आइज आइज भ्लग बनाउन।
अर्नाकोट माथि देउरालीको स्कुलको विद्यार्थीहरू। यो चाहिँ मन्दिर हेर्न सक्नुहुन्छ। सबैजना रमाइलो छन् यहाँका विद्यार्थीहरू। यहाँ चाहिँ पोखरी रहेछ, डुब्की मारिदिउँ क्या हो। कुन क्लासको हो तिमीहरू? ए 3। अरू विद्यार्थी खै त? ए क्लासमा छन्। ल ठिक छ। हेर्नुहोस् सबै विद्यार्थीहरू यो खुल्ला चौरमा आनन्द वातावरणमा शिक्षासँगै खेलको मनोरञ्जन गर्दै भाइहरू चाहिँ ओ लोट्टेलाई लोट्टेलाई मन त जाला फेरि। वा हेर्नुहोस् कला भनेको जस्तो हुनुपर्छ। भाइले कला देखाइरहेछन्। अँ ल देखा, तिमी पनि देखाउँछ ल। हो ल ल। अहिले कुन विषय हो?
भ्लग बनाउनुहुन्छ
अहिले कुन विषय हो?
अहिले स्वास्थ्य हो।
स्वास्थ्य खेल खेल्न आएको यहाँ। ल ठिक छ। यस्तो चौरमा पढ्नुको साथै खेल पनि खेल्नुपर्छ होइन। ल गाइजहरू कस्तो लागेको छ त भिडियो भ्लग होइन? सबैजनाहरू यहीँ छन्।
अब म चाहिँ बर टिप्न जान्छु। त्यो उहाँ लाताले पाता हेरेर चाहिँ के राम्रो बसिरहेको छ होइन। यसमा चाहिँ म अब पुरा बाइकसँग राइड गर्छु कि यहाँ भ्लग चाहिँ म खतरा खतरा बनाउनुवाला छु। म मन्दिरमा नि जाम्ला, यता पनि जाम्ला। हामीलाई अहिले फिलहाललाई टाइम नभएको कारणले गर्दा हामी अहिले आउनेछौँ। अहिले बर चाहिँ थोरै पाकेको रहेछ, हामी चाहिँ बर सर टिपेर फेरि भेट हुन्छ है त गाइजहरू। अब हामी चाहिँ यसमा बर टिप्न गयौँ। मैले भनेको थिएँ नि, जसले फुल भिडियो हेरेर कमेन्ट गर्छ राम्रोसँग त्यसलाई। ल गाइजहरू, हामी चाहिँ मन्दिरमा आइयो। जुत्ता लगाएर चाहिँ नजाम होला भयो, छाड्दै बाहिरैदेखि हेरौँ। यो चाहिँ अर्नाकोटको मन्दिर। ल ठिक छ। तिन पाथी के के घिचेर मन्दिरमा आउँछ है त। अब हामी चाहिँ हेर्नुहोस्, यो चाहिँ टावर, अर्नाकोटको टावर भ्यूसँग हामी चाहिँ आएका छौँ। आज चाहिँ हामी यो भोलि बर टिप्न आएका छौँ कि सब सब्सक्राइबहरूलाई र जसले लाइक कमेन्ट सेयर गर्छ त्यसलाई भरे कति धेरै दिने विचारमा आज हामी हाम्रो सब्सक्राइबरहरूको लागि यो लिएर आएका छौँ। तर हजुरहरूले लाइकै गर्नुहुन्न, कमेन्टै गर्नुहुन्न, त्यही भएर हजुरहरूको हात हातमा आउँदैन। कता हो बरको बुटो यता भन्नु, कता हो कि त धारा छिन्, धारा त यो हो। अनि हामी चाहिँ रमाउँदै रमाउँदै भ्लग बनाउँदै बनाउँदै या यो चाहिँ टावर हो। यो चाहिँ सिन चाहिँ मेरो क्यामेरा गट्टी नभएर नआयो न, नभए सिन त कता हो। हामी चाहिँ अब हिँड्ने है त, धन्नै गइयो छ। आमामा हेर्नुहोस्, म यो फट्टै नाच्छु हेर्नुहोस् है। या म त सानो टिनो सुपरम्यान हो नि त गाइजहरू। बाइकको चाबी कहाँ धन्नै फसेको छ गाइजहरू। कस्तो लाग्यो त भिडियो? लाइक कमेन्ट सेयर गर्नु। आजको भिडियो चाहिँ छोटो मिठो गरौँ त गाइजहरू।
पठाउनु भएको फेरि अब
बर जति छ हेर्न सक्नुहुन्छ होइन, यो भरिन्छ यो गाइजहरू।
गाली खायो हजुरआमाले खानु।
हेर्नुहोस् गाइजहरू, म चाहिँ हजुरहरूलाई बर कसरी खान्छन् म सिकाइदिन्छु हेर्नुहोस् यसरी। ए खानु बर
यसले टिप्न ला।
हेर्नुहोस् गाइजहरू, हाँगा भाँच्छु तर केही छैन, केही छैन,
अब यहाँको घरबेटीले मार्ने भयो यार दिनेशलाई। ठ्याट कति गोलो
हामी भागिहाल्यौँ गाइजहरू। एक झोला टिपियो। मैले भनेको थिएँ नि हजुरहरूले लाइक कमेन्ट गर्नुभयो भने हजुरहरूको हातमा ल्याउने काम मेरो भएको।
मेरो दिदीले
हेर्नुहोस् बर जति पनि छ कि यो बर पुरै यो बुट्टा उटो बुट्टाभरि पुरै बर भयो। बर जति पनि छ चिन्ता लिनु पर्दैन, मात्र एक लाइक र कमेन्ट चाहिँ गजबको लेख्नु पऱ्यो होइन, एक पाना लेख्नु पऱ्यो, कमेन्ट चाहिँ लेख्नु पऱ्यो, अनि लाइक सेयर कमेन्ट चाहिँ गर्नु पऱ्यो।
दिदीले लेख्नुभयो
अनि बल्ल पो के पाउनको लागि त के गर्नु पऱ्यो नि त हजुर, त्यसै कहाँ हुन्छ र। यो त जब लाइक र कमेन्ट गर्नु नसकिनेले मलाई मलाई भनेर हुन्छ। लाइक कमेन्ट गर्नु हजुरहरूलाई दिने काम मेरो गाइजहरू। ओके, म के फोन ए भन्छ, म जता कतै हिँड्दा पनि पानी आउँछ।
हम्मा राख, हम्मा यो हम्मा अलि टाइट गरेर
हेर्नुहोस् त उताको दारामा भरि पानी आइरहेछ। यो म हिँड्दा खालि पानी आउँछ।
छिटो
ल गाइज हामी गयौँ, ओके बाई गर्दै हामी उहाँ चाहिँ भिडियो बनाउँछौँ।
हामी चाहिँ अब घर आइपुग्न लाग्यौँ।